नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अब सन् 2020लाई पर्यटन प्रवर्धनको लागि पर्यटन वर्ष भनेर सरकारले मनाउने तयारी गरेको छ। त्यसको इन्तजाम पनि उसले गरिसकेको छ र सन् 2020मा 20 लाख पर्यटक नेपालमा भित्र्याउने र त्यसपछिको वर्षलाई आधार वर्ष अर्थात् प्रारम्भिक वर्ष मानेर हरेक वर्ष 35 लाख पर्यटक भित्र्याउने योजनातर्फ अगाडि बढ्ने भनेर सरकारले महत्त्वाकांक्षी योजना सार्वजनिक गरेको छ। सरकारले हरेक वर्ष 35 लाख पर्यटक भित्र्याउने योजना सार्वजनिक गरेको छ, तर अहिलेकै अवस्थालाई हेर्ने हो भने करिब 9 देखि 10 लाख पर्यटक मुस्किलले नेपालमा आइरहेका छन्। यही पर्यटक सङ्ख्यालाई दोब्बर अर्को वर्ष कसरी हुनेछ भन्ने अहिले नै ठूलो प्रश्नवाचक चिन्ह खडा भइसकेको छ। तर त्यसलाई पनि नाघेर सरकारले 35 लाख पर्यटक भित्र्याउने कुरा गर्न थालेको छ। पर्यटक भित्र्याउनु, नेपालको बारेमा प्रचार प्रसार हुनु र नेपालमा धेरैभन्दा धेरै मानिसहरू आउनु ताकि नेपालको समृद्धिको लागि यसले मद्दत पुगोस् भन्ने चाहना राख्नु असाध्यै राम्रो कुरा हो। तर पर्यटक भित्र्याउनुभन्दा पहिले नेपालले केही आधारभूत कामहरू गर्नुपर्नेछ। ती काम पुरा गरेपछि मात्रै आएका पर्यटकहरू पनि खुसी हुनेछन् र ती आह्लादित भएका पर्यटकले आफ्नो देशमा फर्केर गएर नेपालमा फेरि घुम्न जाउँ र आफ्ना साथीलाई पनि घुम्न जानु भनेर उनीहरूले सूचित गर्न सक्नेछन्। तर त्यस्तो काम चाहिँ नेपालले गर्न सकेको छ? यो प्रश्न निकै गम्भीर रूपमा खडा भएको छ। पर्यटक भित्र्याउने भनिरहँदाखेरि आधारभूत कुराहरू यदि निर्माण गर्न सकिएको छैन भनेदेखि एकैपटक ठूलो सङ्ख्यामा पर्यटक भित्र्याउने भनेर कुन मुखले नेपालले भन्ने यो सवाल गम्भीर रूपमा खडा भएको छ। त्यसैले आधारभूत काम के गर्नुपर्ने हो र ती काम नगरिकन सङ्ख्यामा मात्रै सरकार किन अल्झिरहेको छ? आजको हाम्रो मूल चासो यो रहन्छ र सुरुवातमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
अबको 1.5 महिनापछि भिजिट नेपाल इयर सुरु हुनेछ। सन् 2020 भरिमा 20 लाख पर्यटक भित्र्याउने ठूलो लक्ष्य बोकेर नेपालले यो महाअभियान सञ्चालन गर्न लागेको हो। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने महाकवि लक्ष्मीप्रसाद देवकोटाको महान उक्तिसँगै नेपालले पनि एउटा महान लक्ष्य लिएको छ। तर के नेपालले यो लक्ष्य भेटाउन सक्ला? सवाल अहिले यही बनेको छ। नेपालले 20 लाख पर्यटक ल्याउन सक्ला वा नसक्ला भन्ने त अलि पछिको सवाल हो, तर पर्यटक ल्याउनका लागि नेपालले कस्तो तयारी गरेको छ भन्ने महत्त्वपूर्ण सवाल हो। नेपालको प्राकृतिक सम्पदा, उच्च हिमशृङ्खला, धार्मिक महत्त्वका पिच, मठ मन्दिर आदिको सूची हेर्दा 20 लाख पर्यटक नेपालका लागि कुनै ठूलो लक्ष्य होइन। तर अहिले वार्षिक करिब 10 लाख पर्यटक मुस्किलले भित्र्याउन सकेको नेपालले एकैपटक एकै वर्षमा दोब्बर बढी सङ्ख्यामा पर्यटक भित्र्याउन सक्ला भन्ने सवाल खडा हुनु पनि स्वाभाविक नै हो। तर पर्यटन मन्त्री योगेश भट्टराईको पछिल्लो अभिव्यक्तिलाई ध्यान दिने हो भने 2020 पर्यटक भित्र्याउने वर्षको सुरुवात हो र यसपछि निरन्तर कोसिस गरेर हरेक वर्ष 35 लाख पर्यटक भित्र्याउने तहमा नेपाल पुग्नेछ। तर यो कुरा केवल कोरा भाषणको बलमा भन्ने सम्भव छैन। साँच्चीकै पर्यटक भित्र्याउने हो भने नेपालले अलि बढी मेहनत गर्नुपर्छ। तथ्याङ्कको सहारा लिने हो भने नेपालमा अहिले सबैभन्दा धेरै पर्यटक भारतबाट आइरहेका छन्। यसपछि नेपालमा चीनबाट पर्यटक आउने गरेका छन्। सन् 2019 को सुरुवातदेखि गत अगस्तसम्मको तथ्याङ्क हेर्दा भारतबाट 1,42,286 जना पर्यटक आएका छन् भने चीनबाट सोही अवधिमा 1,06,050 पर्यटक आएका छन्। यही दुई तथ्याङ्कलाई एकछिन केलाएर हेर्ने हो भने नयाँ रोचक तथ्य फेला पर्छ। जस्तो चीन संसारकै धेरै जनसङ्ख्या भएको देश हो। चिनियाहरू अहिले विश्वभर यात्रा गरिरहेका छन्। चीनकै राजधानी बेजिङमा रहेको तियानमेन स्क्वायर र त्यसको पछाडि रहेको दरबारमा मात्र हरेक दिन 80,000 पर्यटक आउने गर्छन् र यही बेजिङमा रहेको ग्रेट वाल नै हरेक दिन करिब 15,000 मानिस उकालोसम्म पुग्छन्। तर त्यही चीनका नागरिक नेपालमा भने वर्ष दिनमा जम्मा 1 लाख मात्र किन आउँछन्? 1.25 अर्बको जनसङ्ख्या भएको भारतसँग नेपालको खुला सिमाना छ र भारतबाट नेपालमा अहिले बल्ल करिब 1.5 लाख पर्यटक आउने गर्छन्। भारतबाट नेपाल आउन न यातायातको समस्या छ न भिसा नै लिनुपर्ने तनाव। वेशभूषा, संस्कृति, धर्म आदि सबै मिल्दछ, तर पनि पर्यटक सङ्ख्या चाहिँ किन कम? यी दुई प्रश्नको जबसम्म हामी उत्तर दिन सक्दैनौँ तबसम्म नेपालमा पर्यटक भित्र्याउँछौँ भनेर मात्र हुँदैन। भारत मात्र होइन, दक्षिण एसियाका अन्य मुलुकबाट नेपाल आउने क्रम पनि असाध्यै पातलो छ। जस्तो श्रीलङ्का, बङ्गलादेशबाट नेपालमा पर्यटक केही आएका छन्, तर पाकिस्तान र अन्य मुलुकबाट भने नगण्य मात्रामा पर्यटक आएका छन्। दक्षिण एसियाबाट यस वर्ष मात्र 2 लाख पर्यटक आएका छन्। अर्थात् नेपालले दक्षिण एसियाबाट नै नेपाल आउने वातावरण बनाउन सकेको छैन। तर पर्यटक भित्र्याउन भनेर नेपालले एसियाली राष्ट्र अस्ट्रेलिया र युरोपलाई लक्षित गरेर कार्यक्रम गर्ने तयारी थालेको छ। युरोपको बेलायत र जर्मनी बाहेक अन्य मुलुकबाट खास पर्यटक आएको पाइन्न। युरोपका 16 मुलुकबाट नेपाल आएका पर्यटकको सङ्ख्या 36,000 नै छ। र रोचक तथ्य के छ भने गत वर्ष पनि यति नै पर्यटक युरोपबाट आएका थिए। अर्थात् युरोपबाट नेपाल आउने पर्यटकको सङ्ख्यामा कुनै वृद्धि भएन। नेपालमा पर्यटक किन आउने भन्ने नयाँ सवाल पनि खडा भएको छ। धार्मिक पर्यटन, साहसिक पर्यटन र प्राकृतिक सौन्दर्यको आनन्द लिनका लागि नेपालमा पर्यटक आउन सक्छन्। तर के नेपालले पर्यटकलाई आकर्षित गर्न यस्ता पर्यटकीय क्षेत्रको विकास गर्न सकेको छ? जस्तो पर्यटकका लागि काठमाडौँ गेटवे हो, तर एयरपोर्टमा ओर्लेदेखि पुरै राजधानी घुम्दा नेपालले के कुराबाट उनीहरूलाई सन्तुष्टि दिन सक्छ? सडक, सांस्कृतिक सम्पदा नै नेपालको जीर्ण अवस्थामा छन्। सार्वजनिक सवारी साधन अविश्वसनीय छन्। महानगरका बजार पसल साँझ 9 बजेपछि बन्द हुन्छन् र पर्यटकका लागि सबैभन्दा ठूला समस्या भाषाको हो र पर्यटकका लागि सबैभन्दा ठूलो समस्या भाषाको हो। तर नेपालमा काठमाडौँमा सामान्य कामचलाउ भाषा बोले पनि यसदेखि बाहिर अङ्ग्रेजी बोल्ने जमात कति छ? पर्यटक जब नेपाल आउँछन् तब उनीहरू कि त हवाई मार्गबाट नेपाल घुम्छन् कि त सडकबाट। तर यही नागढुङ्गाबाट बाहिर निस्किने बित्तिकै उनीहरू आनन्दित हुने भन्दा पनि चिन्तित हुन्छन् खराब सडकका कारणले। नेपालले कतिसम्म पर्यटकीय गन्तव्य व्यवस्था गरेको छ भने काठमाडौँबाट नजिकको पर्यटकीय क्षेत्र रहेको बौद्धको स्तूपा जाने सडक, नगरकोट जाने सडक र ककनी जाने सडक जीर्ण बनाएर नेपालले पर्यटकलाई आकर्षित गर्दैछ कि विकसित? यसकारण पर्यटक निम्त्याउँ, तर यसबाट अघि भत्किएका सम्पदा छिटो बनाऊ, सामान्य मर्मत गरेर बन्ने सडक बनाऊ, पर्यटन मैत्री वातावरण बनाऊ, नत्र एक पटक आएका पर्यटक दोस्रो पटक आएनन् भने यत्रो तामझामको के अर्थ रहन्छ?
पर्यटन प्रवर्धनको लागि सरकारले इन्तजाम गरिसकेको कुरा बताएको छ। इन्तजाम उसले के के गरेको छ त्यो कुरा त सरकारले बिस्तारै बताउँदै जाला, तर यो काठमाडौँ त्यो ठाउँ हो दर्शकवृन्द जहाँ पर्यटक जब आइपुग्छन् सबैभन्दा पहिले ठोक्किने ठाउँ यही हो। यसलाई गेटवे भन्दा पनि खास फरक पर्दैन। त्यो गेटवे काठमाडौँ हो र काठमाडौँले साँच्चीकै पर्यटकलाई आकर्षित गर्न सक्छ र पर्यटकलाई आकर्षित गर्नको लागि नेपालले अपनाउनु पर्ने कुरा के हो? जस्तो युरोप, अमेरिकादेखि चीनसम्मका पर्यटकहरू यदि नेपालमा आउँछन् भने उनीहरू के हेर्नको लागि नेपाल आउँछन्? गगनचुम्बी भवनहरू, हेर्नको लागि उनीहरू आउँछन् कि ठुला ठुला सडकहरू, इमारतहरू हेर्नको लागि आउँछन् कि नेपाल उच्च हिम श्रृङ्खला भएको राष्ट्र हो, प्राकृतिक र मनोरम छटाहरू भएको देश हो, सांस्कृतिक रूपमा निकै सम्पन्न देश हो भनेर सम्पदा हेर्न आउँछन् त? यो कुरालाई हामीले निकै धेरै निहालेर हेर्नुपर्नेछ। यदि प्राकृतिक र सांस्कृतिक र सम्पदाका कुराहरू नेपाल हेर्न आउने हो भनेदेखि अहिलेसम्म 2072 सालमा ढलेका सम्पदाहरू उठिसकेका छैनन्। न धरहरा उठेको छ, न रानी पोखरी बनेको छ, न बसन्तपुर दरबार स्क्वायरदेखि पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर नै बनेका छन्। पर्यटकहरू आउने हो भने टेकोले अल्झाएर राखिएको सम्पदाहरू हेरेर जान्छन् त? यो सवाल उत्तिकै महत्त्वपूर्ण सवाल रहेको छ। तर यी कुरालाई ख्याल नगरिकन सरकार एकहोरो रूपमा हामी पर्यटन प्रवर्धन गरिरहेका छौँ र पर्यटकलाई 20 लाख भित्राएर हामी देखाउनेछौँ भनेर उसले भनिरहेको छ। काठमाडौँका मिटिङहरू छाडेर कोरियामा, मलेसियामा, लन्डनमा, अस्ट्रेलियामा हामी बैठक गर्नेछौँ र तीमार्फत पर्यटकहरू निम्त्याउनको लागि हामी मद्दत गर्नेछौँ, यस खालका बैठकहरूले मद्दत गर्नेछ भनेर सरकार र सरकारले गठन गरेका विभिन्न निकायहरू यस्ता खालका कुराहरू बताइरहेका छन्। पर्यटक नेपालमा भित्र्याउने, पर्यटक भित्र्याउनको लागि सबैभन्दा पहिला आधारभूत कुरा निर्माण गरिनु पर्दछ। पर्यटकहरूले सबैभन्दा पहिला कुनै देशमा जान्छन् भने सुरक्षाको कुरा सबैभन्दा महत्त्वको कुरा हुन्छ। त्यसपछि उनीहरूले सार्वजनिक यातायातलाई महत्त्वको साथ हेर्ने गर्दछन् र त्यसपछि सहर कति जीवन्त छ भन्ने कुरालाई उनीहरूले महत्त्व दिने गर्दछन् र पर्यटकलाई मिल्दो सुहाउँदो भाषा र खानेकुराहरू छ कि छैन त्यो देशमा भन्ने अर्को महत्त्वको साथ हेरिने विषयवस्तु हो। यी महत्त्वपूर्ण कुरामा हामीले कति ध्यान दिएका छौँ? यो सवाललाई यदि ध्यान दिइएन भनेदेखि पर्यटक निम्त्याउनको लागि एक पटक त सकिएला, तर पटक पटक ती पर्यटकहरूलाई निम्त्याउनको लागि नेपालमा आइरहने वातावरण बनाउनको लागि चाहिँ कठिन हुन सक्दछ। त्यो काममा सरकारले कति तदारुकता अपनाइरहेको छ, उसले ध्यान कहाँ दिनुपर्ने थियो, कहाँ दिइरहेको छ, हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। पर्यटक भित्र्याउने त हामीले भनेका छौँ, तर पर्यटक भित्र्याउने सङ्ख्याको मात्रै कुरा होइन। यहाँ सङ्ख्याको कुरा गरियो भने गुण पक्ष कमजोर भएर जान्छ। हामीलाई त्यस्ता पर्यटक चाहिएको छ जुन पर्यटक नेपालमा आउन् र नेपालमा आएर उनीहरूले लामो समय बसुन्, खर्च पनि गरून् र नेपाल राम्रो छ भन्ने छवि बनाएर पनि जाउन्। यस्तो खालको अवस्था हामीले निर्माण गर्नु परेको छ। तर ध्यान दिएर हामीले हेर्नुपर्छ, गत साल र अघिल्ला सालहरूकै तुलना गर्ने हो भनेदेखि नेपालमा पर्यटकहरूले पहिले खर्च गर्ने भन्दा $10 कम खर्च गर्न थालिसकेका छन्। पहिलेभन्दा बसाइको अवधि पनि कम गर्न थालेका छन्। पर्यटन बोर्डले नै जारी गरेको प्रेस रिलिजलाई, वक्तव्यलाई र तथ्याङ्कलाई हेर्ने हो भनेदेखि यी कुराहरू छर्लङ्गै देख्न सकिन्छ। अझै पर्यटक आउनको लागि हामीले आकर्षित गर्नुपर्ने वातावरणमा अर्को पनि छेकबार गत साउनदेखि लगाइदिएका छौँ। अर्थात् पर्यटकहरूको भिसा शुल्क $5 बढोत्तरी भइदिएको छ। अर्थात् पर्यटक भित्र्याउने भनिएको छ र सरकारले बनाएका नियमहरू, कानुनहरू र त्यस्ता खालका नीतिहरू चाहिँ पर्यटकलाई आकर्षित गर्ने भन्दा विकर्षित गर्ने खालका भइरहेका छन्। र अर्को रोचक पक्ष के पनि रहेको छ भने नेपालमा आउने पर्यटकहरूले नेपालको जब प्राकृतिक मनोरम दृश्यहरूको यदि पान गर्न चाहन्छन् भनेदेखि उनीहरू कि नगरकोट जान्छन्, कि ककनी जान्छन्, कि पोखरा जान्छन्, धार्मिक पर्यटकहरू कि पशुपति जान्छन्, कि लुम्बिनी जान्छन्, यस्तै यस्तै स्थलहरूमा जान्छन्। तर ती ठाउँहरूमा जानको लागि नेपालले कति सुगम बनाइदिएको छ। नगरकोट जाने बाटो कस्तो छ, काठमाडौँबाट सडक हुँदै पोखरा जाने बाटो कस्तो खालको छ, लुम्बिनीमा पर्यटकहरू आरामसँग बस्ने खालको व्यवस्थापन हामीले गर्न सकिरहेका छौँ कि छैनौँ त? यस्ता सवालहरू गम्भीर रूपमा उठेका छन् र भ्रमण वर्षको सङ्घारमा आइपुग्दाखेरि यसलाई अझै सच्याउने, अझै मिलाउने ठाउँ पनि रहेको छ। तर त्यसो नगरिकन सङ्ख्यामा मात्र एकत्रित हुँदाखेरि भर्खरै एनआरएनका अध्यक्ष निर्वाचित भएका कुमार पन्त भन्दैछन् कि माल्टाले जति पर्यटक लैजान्छ, स्विजरल्यान्डको टापुले जति पर्यटक लैजान्छ, त्योभन्दा निकै कम नेपालले पर्यटक भित्राइरहेको छ। कारण चाहिँ के त? हामी उनकै मुखबाट यो कुरा।
हामीलाई थाहा छ देशको समृद्धिको कुरा गर्दै गर्दा, देशको विकासको कुरा गर्दै गर्दा हाम्रो पर्यटन मुख्य आधार हो। हाम्रा देश विश्वका सबैभन्दा 16वटा ठुला हिमालहरूमध्ये एउटा छुटाएर अरू सबै हिमालहरू नेपालमा छन्। अनि नेपालको समृद्धिको कुरा गर्दै गर्दा, टुरिज्मको कुरा गर्दै गर्दा संसारका ससाना देशहरूले यति धेरै टुरिज्महरू भित्र्याएका छन्, लाखौँ टुरिस्टहरू भित्र्याएका छन्। माल्टाको कुरा गरौँ, स्पेनका विभिन्न ससाना टापुहरूको कुरा गरौँ, त्यस्ता टापुहरूले समेत नेपालभन्दा, नेपाल हाम्रो सिङ्गो देशको भन्दा बढी टुरिस्टहरू भित्राइराखेको छ। आज विश्वको बजारमा टुरिज्मको अथाह सम्भावना भएको देश नेपाल, अनि यसका हाम्रो यहाँ टुरिज्मको मार्केट बढ्दै जान्छ कि भनेर विश्वमा विभिन्न कुप्रचारहरू गर्छन् र पश्चिमा मिडियाहरूले पनि, जस्तै अस्ति भर्खरै मात्रै केही महिना अगाडि सगरमाथा, हाम्रो सगरमाथा माथा सफाइ गर्दै गरेको एउटा फोटोलाई लिएर गएर संसारभरि ल नेपालको सगरमाथामा त यस्तो हुन्छ, मान्छेको जीवनको समेत यहाँ त रिस्क छ, नेपाल जानु हुँदैन भन्ने ढङ्गले कुप्रचारहरू गरिए। त्यसमा गैर आवश्यक नेपाली साथीहरूले, गैर आवश्यक नेपाली सञ्जालहरूले चिर्न सक्छ। हिमालहरूमा विभिन्न पर्यटकहरूलाई बिरामी बनाएर इन्सुरेन्स मार्फत रकम असुलिन्छ भनेर संसारका ठुला ठुला मिडियाहरूले हाम्रा विरुद्धमा प्रचार गरे, बडो ठुल्ठुला न्युजहरू बनाएर प्रचार गरे। यसमा गैर आवश्यक नेपालीहरू, हामी सबै गैर आवश्यक नेपालीहरू अवैधानिक वाणिज्य दूत हौँ र हामीले यस्ता कुप्रचारहरूलाई चिर्न सक्नुपर्छ। मलाई याद छ, मलाई थाहा छ, जर्मनीमा बस्दै गर्दा मेरो घरको छेउमा एउटा ट्राभल एजेन्सी थियो। त्यो ट्राभल एजेन्सीले 15,000 त्यहाँको चाहिँ प्यासेन्जरहरूलाई ठगेको रहेछ, 15,000। अनि त्यस पछाडि सबै मान्छे त्यहाँ लाइन लागेर आउने, किन आएका रहेछन् त भन्दाखेरि त्यो टिकट बेचे, फेक टिकट बेचेछ र भागेछ। त्यत्रो ठुलो न्युज उनीहरूको त्यहाँको न्युज बन्दैन, हाम्रो चाहिँ सासाना न्युजहरू सफाइ गरेर सगरमाथा सफाइ गरेको न्युज समेत चाहिँ त्यसलाई कुप्रचार गरेर नेपालको टुरिज्मलाई भत्काउने काम गरिन्छ, बिगारिने काम गरिन्छ। यसको निम्ति गैर आवश्यक नेपाली सञ्जाल तयार भएर रहनको निम्ति म आग्रह र अनुरोध गर्न चाहन्छु र यस्ता कुप्रचारहरूलाई चिर्नको निम्ति हामी सक्षम हुनुपर्छ। हामीलाई थाहा छ नेपालमा यो झोला बोकेर केवल ट्रेकिङ आउने टुरिस्टले मात्रै नेपालमा हामी टुरिज्मको कुरा गर्दै गर्दा, देशको समृद्धिको प्रमुख आधार पर्यटनको कुरा गर्दै गर्दा झोला बोकेर ट्रेकिङ हिँड्न आउने टुरिस्टले मात्र पुग्दैन। गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा संसारका धेरै मान्छेहरूलाई थाहा छैन। सगरमाथा नेपालमा छ भन्ने कुरा संसारका धेरै मान्छेहरूलाई थाहा छैन। यसको प्रचार गर्नु परेको छ। भर्खरै मात्रै तपाईँहरूले विभिन्न बुँदा लेखेर यहाँ गरेको सहमति पनि सुन्नुभयो होला, पढ्नुभयो। त्यस्ता सामग्री यी कुराहरूलाई मात्रै विदेशको बजारमा लिएर जान सकियो, संसारका ठुला ठुला सहरहरूमा लिएर गएर प्रचार गर्न सकियो भने नेपालमा टुरिज्म ल्याउनको लागि ठुलो मद्दत हुन्छ। नेपालको समृद्धिको कुरा गर्दै गर्दा, विकासको कुरा गर्दै गर्दा हामीले के भनेका थियौँ भने गैर आवश्यक नेपालीहरूले सिकेको ज्ञान, सिप र प्रविधि अनि पुँजी नेपालमा लिएर आउँछौँ भनेर भनेका थियौँ। पुँजीको क्षेत्रमा हामीले महत्त्वपूर्ण उपलब्धि हासिल गऱ्यौँ, तर प्रविधि असाध्यै महत्त्वपूर्ण छ। हामीले यो देशको समृद्धिको निम्ति, विकासको निम्ति हामीले आर्जन गरेको पुँजीभन्दा पनि महत्त्वपूर्ण कुरा हामीले सिकेको ज्ञान, सिप र प्रविधि हुनसक्छ भन्ने ठम्याएर हामीले एउटा भव्य विज्ञहरूको सम्मेलन गत वर्ष मात्रै काठमाडौँमा सम्पन्न गऱ्यौँ। त्यसमा हामीले पहिलो विज्ञ सम्मेलन भएको हुनाले हाम्रा एक्सपर्टिजहरू कहाँ कहाँ छन्, के के छन् भनेर कलेक्सन गर्ने काम गऱ्यौँ। र अब हामीले विषयगत एकचोटि पर्यटन, अर्कोचोटि इकोनोमिक, त्यस पछाडि कृषि, यसरी दुई दुई वर्षमा चाहिँ हाम्रा एक्सपर्टिजहरू, हाम्रा विज्ञहरू कहाँ कहाँ छन् भनेर खोज्दै जाने गरी हामीले चाहिँ निर्णय गरेका छौँ।
र 2020मा हामी फेरि अर्को एउटा विज्ञहरूको सम्मेलन गर्दैछौँ, त्यसमा अब हामी टपिक्स वाइज जान्छौँ। र म प्रस्ताव गर्न चाहन्छु, नेपालमा पर्यटनको क्षेत्रमा के के गर्न सक्छन् गैर आवासीय नेपालीहरूले, गैर आवासीय नेपालीहरूले साथीहरूले विदेशमा बसेर पर्यटनको क्षेत्रमा कस्ता कस्ता ज्ञानहरू हासिल गरेका छन् र त्यसलाई नेपालमा कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ भनेर म संयुक्त रूपमा नेपालको पर्यटन मन्त्रालयसँग मिलेर त्यो विज्ञहरूको सम्मेलन, हाम्रा टुरिज्मको क्षेत्रमा काम गरिरहेका साथीहरूको एक्सपर्टिजहरूको सम्मेलन गर्नको निम्ति म प्रस्ताव गर्न चाहन्छु। धेरै हिमालहरू छन् तर टुरिस्ट छैन हामी कहाँ, एकदम कम छ। अब यसको निम्ति गैर आवासीय नेपालीहरूले के के गर्न सक्छन्, गैर आवासीय नेपालको राज्यसँग कसरी मिलेर काम गर्न सकिन्छ भनेर विस्तृत खोजी गर्न आजको आवश्यकता हो। इन्फ्रास्ट्रक्चर छैन। एउटा स्विजरल्यान्डको सानो टापुमा जाने जति मात्रै टुरिस्ट छन् हाम्रो अहिले नेपालमा। यसलाई चिर्नको निम्ति गैर आवासीय नेपालीहरूले के भूमिका खेल्न सक्छन्, नेपालको राज्यसँग हामी कसरी सहकार्य गर्न सक्छौँ, त्यो विज्ञ सम्मेलन गरेर छलफल गर्नको निम्ति गैर आवासीय नेपालीहरू आतुर छौँ। माननीय पर्यटन मन्त्रीज्यूसँग म छुट्टै पनि भेट्छु। पर्यटन मन्त्रालयसँग विभिन्न यो टुरिज्म नेपालमा बढाउनको निम्ति हामीले के के गर्न सक्छौँ त्यसबारेमा हामी छुट्टै छलफल गरेर एउटा निष्कर्षमा पुग्नको निम्ति गैर आवासीय नेपालीहरू हामीहरू तयार छौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पर्यटक भित्र्याउनको लागि नेपालले आधारभूत कुरा विकास गर्नुपर्ने हुन्छ। नेपालले आफूलाई विकासको त्यो चुलीमा लैजान सकेको छैन। त्यसैले नेपाल त्यस्तो खालको भर्जिन ल्यान्ड हो जहाँबाट प्राकृतिक सौन्दर्यता देख्न सकिन्छ, हिमालहरू अझै पनि राम्रोसँग देख्न सकिन्छ र नेपालबाट देख्न सकिने, हेर्न सकिने कुराहरू यिनै हुन् भनेर त्यही हिमाल, ती पाखा पखेरा र ती प्राकृतिक मनोरम दृश्यहरू पान गर्नको लागि नै पर्यटकहरू नेपाल आउने गर्दछन्। तर त्यहाँसम्म पुग्नको लागि नेपालले आवागमनमा सहजता ल्याउन सकेको छ कि छैन त? अनि ती ठाउँहरूसम्म पुगेर उनीहरूले आरामसँग बस्न सक्ने वातावरण बनाउन सकेको छ कि छैन त? यो कुरालाई ख्याल गर्नुपर्दछ। यदि त्यो कुरा ख्याल गर्न सकिएन भनेदेखि पर्यटकहरू आउँछन् अनि फर्किन्छन्। यो कुरालाई हामीले ध्यान दिनुपर्छ र हामीतिर आउने पर्यटकहरूलाई भारत, चीन या अन्य देशहरूले आफूतिर आकर्षित गरिन्छन्, यो कुरालाई पनि मनन गर्नुपर्नेछ। यी कुरा ख्याल गरिसकेर नै होला सायद पर्यटन मन्त्री भनिरहेका छन् अब 20 लाख होइन 35 लाख हाम्रो टार्गेट रहेको छ भनेर।
अब धेरै समय छैन, करिब 2 महिनापछि 2020 मा हामी प्रवेश गर्नेछौँ। 20 लाख पर्यटक नेपाल जस्तो मुलुकका लागि, जहाँ हामी विश्वमा जाँदा सबैले चर्चा गर्ने नेपाल जस्तो एउटा प्राकृतिक हिसाबले सुन्दर, सांस्कृतिक हिसाबले विविधतायुक्त र नेपाली जनताको जुन एउटा हस्पिटालिटी, स्वागत गर्ने, सम्मान गर्ने एउटा संस्कार छ, त्यस हिसाबले 20 लाख पर्यटक नेपाल आउने त्यति ठुलो महत्त्वाकांक्षी योजना होइन। तर पनि नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा राम्रोसितले चिनाउन नसक्दा, हाम्रा प्राकृतिक सांस्कृतिक सम्पदाहरूको यथोचित रूपमा प्रचार प्रसार हुन नसक्दा र सिङ्गो हाम्रो मुलुक पर्यटन प्रवर्धन र पर्यटन व्यवसायलाई स्थापित गर्दै पर्यटन क्षेत्रबाट नेपालको अर्थतन्त्रलाई मजबुत बनाउने दिशामा यथेष्ट ध्यान दिन नसक्दा हामीलाई यो सङ्ख्या पनि कता कता अलिकति हाम्रो लागि बोझ जस्तो भएको जस्तो महसुस भएको छ। तर म अघि कुमारजीले र अरू साथीहरूले पनि भन्नुभयो, हामीभन्दा पनि साना मुलुकहरू, हामी जस्तो प्राकृतिक र सांस्कृतिक हिसाबले प्रचुर सम्भावना नभएका मुलुकहरू पनि पछिल्ला दिनमा पर्यटकीय दृष्टिकोणले असाध्यै अगाडि आएका छन्। त्यस अनुभवबाट हेर्ने हो भने नेपालमा पर्यटकहरूको सङ्ख्या अत्याधिक रूपमा वृद्धि हुन त्यति ठुलो समय पनि लाग्दैन। त्यसलाई सहयोग पुर्याउने उद्देश्यले नै 2020लाई हामीले भ्रमण वर्ष भनेका छौँ।
तर म सम्पूर्ण गैर आवासीय नेपाली सङ्घसँग आबद्ध विश्वभरिका सङ्घ संस्था र सदस्य मित्रहरूलाई भन्न चाहन्छु, 2020मा हाम्रो भ्रमण वर्षको सम्पूर्ण अभियान समाप्त हुँदैन। यो 2020को लागि मात्रै होइन, 2020 हाम्रो थालनी हो। म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। त्यसपछि हामी सल्लाह गर्छौँ, नेपाल सरकार हामी छलफल गर्छौँ, गैर आवासीय नेपालीहरूसँग पनि छलफल गर्छौँ। कमसेकम पनि हाम्रो आउने दशक एउटा नेपाल पर्यटन भ्रमण वर्षको दशकको रूपमा हामीले मनाउनु पर्छ। त्यसो भयो भने मात्रै हामीले जुन लक्ष्य राखेका छौँ पर्यटन क्षेत्रबाट वार्षिक कम्तीमा पनि 10% हाम्रो कुल आयमा जिडिपीमा 10% यसको योगदान पुर्याउने लक्ष्य राखेका छौँ। र आउने यो 15औं पञ्चवर्षीय योजनाको समाप्ति हुँदा प्रत्येक वर्ष कम्तीमा पनि 35 लाख पर्यटक नेपाल घुम्नेछन् भन्ने अपेक्षा हामीले राखेका छौँ। यदि यसलाई एउटा दशकको रूपमा मनायौँ, यसलाई एउटा उत्सवको रूपमा मनायौँ र देश बाहिर रहनुभएका 50 लाखभन्दा बढी प्रवासी नेपालीहरू यसमा सक्रियताका साथ जुट्नुभयो, देशभित्र हामी सरकार र म चाहिँ विभिन्न स्टेक होल्डरहरू चाहिँ एकताबद्ध ढङ्गले जुट्यौँ भने मलाई लाग्छ कि 35 लाख पर्यटकहरू प्रत्येक वर्ष आउन, 10% हाम्रो जिडिपीमा यसको योगदान पुर्याउन र प्रत्येक वर्ष कम्तीमा पनि 1.5 देखि 2 लाख मानिसहरूलाई रोजगारी थप गर्ने पर्यटन क्षेत्रबाट यी लक्ष्यहरू हासिल गर्न त्यति टाढाको विषय होइन। त्यसकारणले मलाई विश्वास छ कि आजको यस समारोहबाट हाम्रा यी लक्ष्यहरूमा पुग्नको निम्ति हाम्रो एकताबद्ध प्रयत्न हुनेछ भन्ने आजको प्रतिबद्धता हो जस्तो मलाई लाग्छ। त्यसपछि यो बिचलाई सफल बनाउनको लागि गैर आवासीय नेपालीहरूको तर्फबाट के कस्तो अभियान सुचारू हुनेछ भन्ने कुरा हामीले अघि लिखित रूपमै यहाँहरूको बिचमा प्रस्तुत गरिसकेका छौँ र त्यसमा हस्ताक्षर पनि भइसकेका छ। अब यो कपी, यो हस्ताक्षर कपी हामी विश्वभरिका जहाँ जहाँ हाम्रा नेपाली कूटनैतिक नियोगहरू छन्, राजदूतावास छ, महावाणिज्य दूतावास छ, कन्सुलरहरू छन्, पर्यटन दूतहरू छन्, जति पनि विदेशमा हाम्रा चाहिँ व्यक्ति अथवा संस्थाहरू जो नेपालको प्रतिनिधित्व गर्छन् उहाँहरू सबैको जानकारीको लागि हामी तुरन्त यसलाई चाहिँ प्रेषित गर्नेछौँ। त्यसले गर्दा यहाँहरूसँग उहाँहरूको समन्वय हुनेछ भन्ने विश्वास मैले लिएको छु। साथै हामीले विश्वका विभिन्न देशहरूबाट पर्यटन प्रवर्धनका निम्ति पर्यटन बोर्डका विशेष दूतहरू पनि नियुक्ति गर्ने विगतदेखिको प्रचलन छ। यो वर्ष हामी 2020 को भ्रमण वर्षको सद्भावना दूत गुडविल एम्बेसडरहरू पनि विभिन्न ठाउँमा नियुक्ति गर्नेछौँ। त्यसको निम्ति म अध्यक्षज्यू लगायत सबै गैर आवासीय नेपाली साथीहरूलाई भन्न चाहन्छु, विगतमा एक किसिमले त्यसको नियुक्तिहरू हुँदै आयो। यसपटक हामीले सम्पूर्ण देशहरूबाट सम्बन्धित देशका हाम्रा नेपाली दूतावासहरू मार्फत, कूटनैतिक नियोग मार्फत त्यसको सिफारिस मागेका छौँ। त्यसो भयो भने अझ ज्यादा यो आधिकारिक हुनेछ, अथेन्टिक हुनेछ र त्यसले सम्बन्धित देशको कूटनैतिक नियोगसँग, उहाँहरूको एनआरएनसँग उहाँहरूको चाहिँ समन्वय हुनेछ भनेर त्यो ढङ्गले सिफारिस मागेका छौँ। त्यसमा आवश्यक सहयोग गर्न म एनआरएन गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू लगायत सम्बन्धित देशका राष्ट्रिय कमिटीहरू, राष्ट्रिय समितिहरूलाई पनि सम्बन्धित देशका हाम्रा दूतावासहरूसँग समन्वय गरेर उपयुक्त व्यक्तिहरूको सिफारिस पठाउन पनि म आजको कार्यक्रममा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हाम्रो देशको अवस्था उखरा छ, हामी सबै नेपाली हौँ, जहाँ बसे पनि हाम्रो देश कस्तो छ भन्ने थाहा छँदैछ। तर म यति मात्रै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रा प्रयत्नहरू इमान्दारिताका साथ अगाडि बढेका छन्। हामी यी समस्यालाई ठुलो ठुलो हेरेर बसेका छैनौँ। हामीसँग एउटा बलियो जननिर्वाचित सरकार छ, केन्द्रमा मात्रै होइन कि प्रदेश र स्थानीय तहमा झन्डै 40,000 जनप्रतिनिधि आज जनताबाट चुनिएर क्रियाशील छन्। हाम्रो लोकतन्त्र एकदमै तल आधारभूत तहबाट स्थापित हुँदै आएको छ। लोकतान्त्रिक प्रक्रियाहरू बलियो हुँदै आएका छन्। नेपालमा जनउत्तरदायी संस्थाहरू निर्माण हुँदै आएका छन् र जनताप्रति जवाफदेहिता बढ्दै गएको छ र यसले अवश्य पनि हाम्रो देशको काम गर्ने तरिकामा यसले केही न केही बदलाव ल्याउनेछ, सुशासनमा केही न केही बदलाव ल्याउनेछ। हाम्रा विकास निर्माणमा जुन खालका ढिलाइहरू छन्, ढिलासुस्तीहरू छन्, अलिकति लापरवाही प्रवृत्ति छ, यसले जननिर्वाचित निकायहरूको अनुगमन बढ्दै जाँदा त्यसमा पक्कै पनि सकारात्मक सुधार हुनेछन् र आगामी केही वर्षभित्र हामी भौतिक संरचनाको हिसाबले पनि एउटा उत्कृष्ट मुलुक बन्न सक्छौँ भन्ने मलाई विश्वास छ।
टार्गेट त बढेको छ पर्यटक भित्राउने, तर नेपालमा आउने पर्यटकहरूको अघि भनियो कि बसाइको अवधि पनि लम्ब्याउनु परेछ, उनीहरूले खर्च गर्नेको क्षमतालाई पनि अभिवृद्धि गरिदिनु परेको छ। नेपालले त्यो सहज वातावरण यदि बनाउन सकेन भनेदेखि पर्यटकहरू त आउनेछन्, तर कम खर्चालु पर्यटकहरू आए भने सङ्ख्या त बढोत्तरी हुन्छ, तर नेपालको आर्थिक समृद्धिमा यसले खास महत्त्वपूर्ण भूमिका खेल्न सक्दैन। त्यसैले नेपालले त्यस्तो खालको वातावरण निर्माण गर्नुपर्छ जहाँ राम्रा पर्यटकहरू खर्च गर्छु या छुट्टी मनाउँछु या म नेपालमा यस्तो अध्ययन गर्छु भन्ने ढङ्गबाट आउने वातावरण निर्माण गर्नु सक्नुपर्दछ। त्यो काम चाहिँ हामी कति गरिरहेका छौँ त? त्यो कामको लागि हामीले कति ध्यान दिइरहेका छौँ त? हेर्नुपर्ने कुरा यही रहेको छ। त्यसको लागि अब सरकारले एउटा उत्तम नीति बनाउनु परेको छ भने पर्यटन व्यवसायीहरू पनि त्यही अनुकूलको हुनु परेको छ र त्यसको लागि समग्र देशलाई नै पर्यटन मैत्री बनाउँदै लैजानु परेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।